डाक्टर पी डी भोटियालाई तेस्रो सचेत नागरिक सम्मानले सम्मानित गरिएको छ। कालेबुङ सचेत मञ्चद्वारा प्रदान गरिने उक्त सम्मान डाक्टर भोटियाको सामाजिक कार्यलाई मध्यनजर राख्दै प्रदान गरिएको थियो। कार्यक्रममा सिक्किमका पूर्व मन्त्री जीएम गुरुङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनकै बाहुलीबाट डाक्टर भोटियालाई सम्मान जनाएको थियो।
महिला सशक्तिकरण, शिक्षा, स्वास्थ्य र सामाजिक न्यायप्रति।
सोही कार्यक्रममा डिभाइन इन्स्टिच्युट अफ हस्पिटालिटी सिलगढीका दिपेश शेर्पा अनि बोङ ग्राम पञ्चायतका यशवी प्रधान पुरस्कार प्रापक रेजिना लेप्चालाई पनि सम्वर्धना जनाएको थियो।
होला, तर उहाँले मलाई सोच्नुभयो, म आएँ। म कहाँ, मलाई यस्तो हुन्छ, यसरी कुनै पनि सभामा यसरी जाँदाखेरि बोल्दाखेरि म कहाँबाट सुरु गरौँ जस्तो लाग्छ। मेरो जीवन चाहिँ कहाँबाट सुरु गरौँ, कसरी सुरु गरौँ, के कहाँ कुन जग्गाबाट सुरु गरौँ, त्यस्तो मलाई लाग्छ। अब धेरैजनाले भन्छ होला डाक्टर पी डी भोटिया बङ्गरत्न पनि पायो, विशिष्ट चिकित्सा सम्मान पनि पायो, रोयल कलेज अफ एडिनबराबाट एफआरसिपी पनि पायो, अन्त ऊ त एकदमै उयो होला, अब ऊ त एउटा अलिक अर्कै लेभलको मान्छे होला, उसको त अर्कै होला लेभल। अब तर म चाहिँ तपाईँहरूलाई भन्छु, मेरो कहानी अलिकति म भन्नु चाहन्छु, तपाईँहरूको बहुमूल्य समय भए पनि अलिकति सुनिदिनुहोस्। कारण मैले यो कुरा भन्दा चाहिँ मैले आफ्नो बढी बढाइ गरेको होइन, मैले चाहिँ गाउँको मेरो जग्गाको मान्छे अरू जतिजना छ, जतिजना पनि अहिले इच्छा आकाङ्क्षा राखेको छ एउटा जग्गामा पुग्ने, उनीहरूलाई अलिकति प्रोत्साहन हुन्छ। मेरो जन्म चाहिँ त्यति बेला कालिम्पोङ चाहिँ सब डिभिजन थियो। कालिम्पोङ सब डिभिजनको हाम्रो हुलाक चाहिँ लाभा ब्लक गोरुबथान तल शेर्पा गाउँ भन्ने जग्गा, लाभाभन्दा तल 6 किलोमिटर तल एउटा अङ्गेल ग्राउन्ड भन्नुहुन्छ, त्यसको मुनि। मेरो बाउ नागसिंह भोटिया, पढालेखा थिएन। मेरो आमा मधु ढकाल, म ठेम्बर, मेरो आमा ढकाल र म चाहिँ बाउ चाहिँ भोटिया। त्यो आमाको कोखमा म जेठो छोरो, तर मेरो आमा चाहिँ कान्छी आमा। मेरो बाउको अलरेडी पहिला दुईवटा बिहे भइसकेको थियो। त्यति बेला पहिला गुणबाट एउटा दिदी हुनुहुन्छ, त्यो आमा खस्नुभयो, त्यहाँबाट सेकेन्ड बिहा गर्नुभयो 5जना नानी, त्यो आमा खस्नुभयो, त्यहाँबाट मेरो आमालाई बिहा गरेर चाहिँ हामी 9जना, 9जनामा म चाहिँ जेठो, 9 5 14 1 16जना नानी घरमा। शेर्पा गाउँ भन्ने जग्गामा न बत्ती छ न इलेक्ट्रिसिटी, केही केही छैन। अब त्यति बेला खालि एउटा बस चल्थ्यो यहाँबाट गोरुबथान, नाम त थाहा छ त्यो ड्राइभर, गाडी चलाउनुहुन्थ्यो, अहिले तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न उहाँ, सिराज दाजु भन्थ्यो, केस पुरा एकदम त्यो एकदम रातो बनाउँथ्यो त्यति बेला, रातो बनाएर बस चलाउँथ्यो, एउटै बस चल्थ्यो। लाभामा एक दुईवटा विलिस जिप, एक दुईवटा त्यो विलिसको जिप थियो 1968 मोडलको। तल शेर्पा गाउँमा गाडी जाने त कुरै छैन, बत्ती छैन। 2 लिटर केरोसिन पाउँथ्यो बाउले, त्यो 2 लिटर केरोसिनमा छिटो छिटो सुत भनेर अब 16जना नानीहरूलाई छिटो छिटो बत्ती बालेर 8 बजीभित्रमा सुत, पढ्नुको त केही नाम छैन, बाख्रा चरा, घाँस काट, बर्खे दाउरा थुपार, अलैँची बारी थियो उता हाम्रो बादे भन्ने जग्गामा, दसैँ औँसीमा अलैँची टिप्नु जा। त्यहाँ त्यति बेला एकजना सर आउनुभयो, पेदोङको डिबी राई भन्ने, उहाँ चाहिँ पढाउने भनेर आउनुभयो। उहाँ आएर चाहिँ त्यो त्यहाँ एउटा प्राइमेरी स्कुलमा उहाँले सुरु गर्नु पढ्नु। मलाई त्योभन्दा पहिला थियो थिएन थाहा छैन, तर मेरो ज्ञान अनुसार चाहिँ उहाँ नै हो पहिला टिचर, त्यो स्कुलको फर्स्ट टिचर त्यही उहीँ हुनुहुन्थ्यो। स्कुलमा गयौँ, स्कुलमा बेन्च छैन, केही छैन। स्कुल त स्कुल बिहान बाख्रा साख्रा चराएर यसो घरको कामसाम गरिसकेर चाहिँ स्कुल अलिकति माथि गएपछि चाहिँ स्कुलमा गएपछि स्कुलमा पढ्नु फर्स्ट क्लासमा चाहिँ भुइँमा बस्नुपर्ने, भुइँमा बस्यो, भुइँमा सरले अ लेखिदिन्थ्यो, गोजीमा यति यति सानो सानो ढुङ्गा बोकेर जानुपर्ने, त्यो ढुङ्गामा चाहिँ अ राखिदिन्थ्यो, अ राख्यो अ मेटायो, अ राख्यो अ मेटायो, त्यो अमा लेख्यो, त्यहीँ सुती पढायो, केही छैन।
अ आ छट्टै बढाइ त कहिले हो कहिले अब त्यत्रो नानी 40 जना जस्तो केटाकेटीमा अन्त कसले चाहिँ अ आ लेखेर सरले लेखिदिन्थ्यो, त्यहाँ आँटी नाटी बसेर भुइँमा अमा ढुङ्गा राख्नुपर्ने, को बाहिर जाँदैछ, को पिसाब गर्नु जाँदैछ, को भित्र बस्दैछ केही छैन। क्लास 3 4 त्यहाँ पढिसकेपछि 4देखि चाहिँ बेन्चमा बस्नु दिन्थ्यो सरले। 15 अगस्तको दिन चाहिँ एक दिन मात्र क्यानभस, सेतो क्यानभस, कालो हाफ प्यान्ट र सेतो सर्ट पाउँथ्यो, अरू दिन चाहिँ छैन। अरू दिन चाहिँ जे छ घरको त्यही लगाएर जाने स्कुल। 15 अगस्तको दिन मात्र एक दिन मात्र त्यही स्कुलमा पढ्यो। अब सरहरूले त्यसो अब त्यहाँ के पढ्यो होला क्लास 4सम्म भन्नुहोस्, अब त्यहीँ पढ्नु, गाई बाख्रा चराउनु। अब सर पनि 2-3 दिन आउनुहुन्थ्यो, 3 दिन आउनुहुन्थेन, 3 दिन घरमा बसेर पढ भन्थ्यो। यसरी निकाल यहाँबाट यहाँसम्म पढ भनेर यसरी उल्टाइदियो, अन्त पढ्यो पढ्यो पढ, नपढ्यो नपढ, बाख्रा चरा गाई चरा, माथि गैरीबास भन्ने जग्गामा गएर दाउरा काटेरले त्यति नै काम हो। घरमा राति भयो भने 16 जना नानी, बर्खामा हिउँदोमा चिसोमा दुसा तानातान, एउटा कुखुरा काट्यो भने ठुलो ठुलोहरूले चाहिँ टाउको खुट्टा, अलिक सानोहरूले चाहिँ मासु पाउँथ्यो। दुईवटा अन्डा छ भने बहुत हो, त्यसको झोल बनाएर खाने। चामल नहुँदाखेरि मकैको चामल र अर्को चामल मिसाएर कोही बेला ढेँडो, कोही बेला त्यो सोल्डर भन्थ्यो मकैको, यो मैहीलाई पहिला अलिकति तेल हाल्यो, अलिकति तेल, त्यसमा एउटा प्याज पनि हो कि होइन, त्यहाँ यो अलिकति हर्दी हाल्यो, त्यहाँबाट मही सट्ट हाल्यो, उमाल्यो, भातमा केही हाल्यो, त्यहीसँग खायो। त्यति बेला त्यो रासिन दोकानमा रक्से बगाएर हुन्थ्यो, ठुल्ठुलो चामल पनि पाउँथ्यो एउटा, यत्रो ठुल्ठुलो चामल। त्यस्तै खाएर क्लास 4सम्म त्यहाँ पढ्यौँ। त्यो सरले भन्यो, यो मेरो नाम चाहिँ त्यति बेला बालकुमार थियो, कारण मेरो आमा बाउ ढकाल, मेरो नाम चाहिँ बालकुमार क्लास 4सम्म। त्यो सरले भन्यो बालकुमार त भोटे त बालकुमार हुँदैन, यसलाई चाहिँ अर्को नाम राख्नुपर्छ। के राख्नुपर्छ भने पेम दोर्जी राख्नुपर्छ। ठिक छ। त्यहाँबाट कहाँ पढ्नु पठाए यसलाई, यो चाहिँ राम्रो छ नानी, यो पढ्नुमा एकदम राम्रो छ, तिमीहरू लैजाऊ भनेर मेरो आमा बाबालाई लिएर पेदोङमा लग्यो, पेदोङ सेन्ट जर्जमा। फर्स्ट टाइममा सरले बाउ आमाले भन्यो त्यो डिक देवान सरको घरमा पेइङ गेस्ट राख्छु भन्यो, तर 5-6 महिना बसेपछि घरबाट पैसा तिर्नु सकेन पेइङ गेस्टको पैसा। बाउले भन्यो ठिक छ, अब पैसा तिर्नु सक्दैन, बाहिर घरको खोजिदिन्छु, त्यहीँ बस्नु, आफै पकाउनु खानु। त्यहाँ माथि एउटा डेम्लु गुरुआमा हुनुहुन्थ्यो, उहाँको हस्बेन्ड चाहिँ हङकङ आर्मीमा हुनुहुन्थ्यो। उहाँ चाहिँ अब अहिलेको पनि एकदम रइस मान्छे, अब त्यति बेला नै अब उहाँहरू हुने खाने मान्छे। उहाँहरूको घरको मुनि तर सानो ग्यारेज जस्तो थियो, गोडाउन, त्यहाँ एउटा रुम दिनुभयो 30 रुपियाँ भाडा महिनाको, त्यहीँ सुत्नु त्यहीँ पकाउनु, अलिक पल्लोपट्टि बाँसघारीमा गएर चाहिँ टोइलेट गर्नुपर्ने। 5 6 7 8 9 10 10सम्म त्यहीँ आफै पकाएर फादरले हप्तामा एक दिन त्यो बिहिबार बाहिर बस्ने नानीहरूलाई त्यति बेला युएसए लेखेको त्यो बस्ता आउँथ्यो, बलगर भन्दो रहेछ त्यति बेला, एक एक डाबु बलगर दिन्थ्यो, अन्त अलिअलि दुध दिन्थ्यो। त्यो दिन चाहिँ अब राम्रो दुध र त्यो बलगर पकाएर खाने। गाउँको साथीहरूलाई त साक्यौँ कास्यौँ कागेको साथीहरू यसो दिउँसो यसो आउँदाखेरि यसो मुन्टा सुन्टा ल्याइदिने। कोही बेला बाउ हप्तामा एक दिन आउँथ्यो, बाउ आउँदाखेरि चाहिँ बाउले चाहिँ अलगडाबाट मासुहरू ल्याएर आउँथ्यो, त्यो पकाइदिन्थ्यो। फेरि बाउ आएपछि बाउले भन्थ्यो एउटा तोङ्बा चाहिँ जोगाड गरेर राखे, बाउले एउटा तोङ्बा पनि राखिदिनु पर्ने। बाउ तोङ्बासँग खाएर कोही बेला सुत्यो, कोही बेला हिँडेर अलगडा गएर बस पक्रेर घर जान्थ्यो। त्यसरी गरेर क्लास 10 पढ्यो, कुनै ट्युसन कहाँ केही छैन। पढ्नु के हो, के हो भविष्य, जीवनमा के गर्नुपर्छ कि अब बर्खा घरमा स्कुल सकेर क्लास 10 पास गरेर या विन्टर भेकेसन घरमा गयो, कहीँ जानु पनि छैन। अब विन्टरमा 3 महिनाको छुट्टीमा बर्खे दाउरा काट, घाँस काट, गाई चराउनु जा, बाख्रा अब तल घरबाट माथि गैरीबासमा बाख्रा।